विद्युतीय राहदानी छपाई प्रक्रियामा अनियमितताको आरोपमा मुद्दा दायर भई अदालत उपस्थित गराइएका 7 प्रतिवादीको विशेष अदालतमा बयान सकिएको छ। आजदेखि त्यस मुद्दामा थुनछेक बहस प्रारम्भ हुँदैछ। मुद्दा साथ उपस्थित गराइएका सातैजना प्रतिवादीको बयान सकिएपछि थुनछेक बहस हुन लागेको हो। दुई कम्पनीसहित 18 प्रतिवादी कायम भएकोमा मुद्दा साथ भने 7 जनालाई पेश गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, कम्प्युटर इन्जिनियर विपिन परसाई, तत्कालीन शाखा अधिकृत सोमेश थापा, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानुन राजाराम दाहाल र छपाईको जिम्मेवारी पाएको जर्मन कम्पनीका नेपाल प्रतिनिधि मणिन्द्र राज मल्ललाई मुद्दा साथ पेश गरिएको थियो। अख्तियारले सोमबार उनीहरू विरुद्ध 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपैयाँ बिगो दाबी गरेर मुद्दा दायर गरेको थियो। मुद्दामा दुई जर्मन कम्पनीका नेपाल प्रतिनिधिसहित 6 जनालाई पनि विपक्षी बनाइएको छ। उनीहरूको बिगो फरक फरक कायम गरिएको छ।